सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरू, सदा झैँ आज पनि म यहाँहरू समक्ष अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि भाइ बहिनीहरू, विगतका भिडियोहरू झैँ यस भिडियोलाई पनि यहाँहरूले मन पराइदिनु हुनेछ र यहाँहरूले आवश्यक पृष्ठपोषण दिनुहुनेछ, ताकि आउने दिनहरूमा हामी अझ प्रभावकारी भिडियोहरू लिएर, शैक्षिक सामग्रीहरू लिएर यहाँहरू समक्ष अवश्य पनि उपस्थित हुनेछौँ। ल त भाइ बहिनीहरू, लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा, त्यसको एकाइ 2 मा रहेको जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू, पाठ 2 सामाजिक अध्ययनमा सहसम्बन्ध र कार्यकारण सम्बन्धको अवधारणा, यसको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। सुरुमा हेरौँ भाइ बहिनीहरू, सहसम्बन्ध भनेको के हो? सामाजिक अनुसन्धानमा कुनै एउटा घटना, क्रियाकलाप र समस्याको सम्बन्ध अर्को घटना वा अर्को क्रियाकलापसँग, अर्को समस्यासँग, अर्को सवालसँग के कस्तो छ भन्ने पत्ता लगाउनु जरुरी हुन्छ। जस्तै गरिबीको सम्बन्ध आत्महत्यासँग, गरिबीको सम्बन्ध रोगसँग, गरिबीको सम्बन्ध अपराधसँग। हाम्रा समाजमा भइरहने यस्ता घटनाहरू एकअर्कासँग सम्बन्धित हुन्छन्। सहसम्बन्धलाई हामी अङ्ग्रेजीमा कोरिलेसन भनेर भन्ने गर्दछौँ भाइ बहिनीहरू। यो अनुसन्धानमा प्रयोग हुने एउटा अवधारणा हो। अनुसन्धानमा विभिन्न किसिमका अवधारणाको प्रयोग गर्छौँ, त्यो मध्ये एउटा सहसम्बन्ध कोरिलेसन पनि एउटा अवधारणा हो। यो बुझ्नको लागि हामीले चर भेरिएबललाई बुझ्न जरुरी छ। यस्ता सम्बन्धहरू जहिले पनि दुईवटा सामाजिक चरहरूबीच रहेको हुन्छ। जुन हामीले सहसम्बन्धको बारेमा कुरा गरिरहेका छौँ, यस्तो खालका सम्बन्धहरू चाहिँ दुईवटा फरक फरक चरहरूबीच चाहिँ रहेको हुन्छ। त्यस्ता किसिमका दुईवटा चरहरूबीच रहेको सम्बन्धका बारेमा हामी सहसम्बन्धमा, कोरिलेसनमा अध्ययन गर्दछौँ भाइ बहिनीहरू। अझ हेरौँ भाइ बहिनीहरू, अनुसन्धानमा चर भनेको अनुसन्धानकर्ताले मापन गर्न चाहेको कुनै व्यक्ति, वस्तु, स्थान, अवस्था वा प्रक्रियासँग सम्बन्धित हुन्छ। सन् 1886 मा सर फ्रान्सिस गाल्टनले सहसम्बन्ध शब्दको संयोजन गरेका थिए। दुई वा दुईभन्दा बढी चरहरूको सम्बन्धलाई सहसम्बन्ध भनिन्छ। जब दुई या दुईभन्दा बढी चरहरूको सम्बन्ध हुन्छ, त्यो सम्बन्धलाई हामी सहसम्बन्ध भनेर भन्ने गर्दछौँ। कुनै दुई चरहरूबीच निश्चित सम्पर्क र सम्बन्ध कायम भएको वा दुई समूह, श्रेणी, वर्ग, तथ्य आदिको बीचमा कुनै निश्चित सम्बन्ध अस्तित्वमा रहेको छ भने त्यस्तो सम्बन्धलाई नै हामी सहसम्बन्ध भनेर भन्ने गर्दछौँ भाइ बहिनीहरू। हो, त्यसको लागि के हुनु पर्यो भने कुनै दुईवटा चरहरूबीच निश्चित सम्पर्क हुनु पर्यो, सम्बन्ध हुनु पर्यो। त्यस्ता किसिमका दुईवटा समूह, श्रेणी, वर्ग, तथ्य आदिको बीचमा कुनै निश्चित सम्बन्ध अस्तित्वमा रहेको छ भने हामी त्यो खालको सम्बन्धलाई सहसम्बन्ध भनेर भन्न सक्दछौँ। सम्बन्धित रहेका दुईवटा परिवर्त्य, जुन दुईवटा परिवर्त्य भन्नु र चर भन्नु एउटै है भाइ बहिनीहरू। दुईवटा सम्बन्धित रहेका परिवर्त्य वा चरहरूमा एउटा परिवर्तन हुँदा अर्को पनि परिवर्तन हुन्छ वा राम्रो वा नराम्रो प्रभाव पर्दछ। यसबाट दुईवटा तथ्य वा चरहरूबीच कुनै सहसम्बन्ध छ भनेर हामी भन्न सक्दछौँ। सामान्यतः चरहरू दुई किसिमको चरहरू रहन्छन्। एउटा डिपेन्डेन्ट भेरिएबल, जसलाई हामी निर्भर चर भनेर भन्ने गर्दछौँ भने अर्को चाहिँ स्वतन्त्र चर, इन्डिपेन्डेन्ट भेरिएबल भनेर हामीले चरहरूलाई दुई भागमा बाँड्न सक्छौँ। जस्तो अघि भनेको उदाहरणमा हामी वर्षा हुनु स्वतन्त्र चर हो भने धान उत्पादन हुनु चाहिँ निर्भर चर हो, किनभने वर्षाको कारणले धान उत्पादन बढ्न वा घट्न सक्छ, तर धान उत्पादनका कारणले वर्षा बढ्न वा घट्न सक्दैन। त्यसकारण यो वर्षाको कारणले धान उत्पादनमा प्रभाव पार्दछ, धान उत्पादनको कारणले वर्षामा कहिले पनि प्रभाव पार्दैन। यस्तो खालको सम्बन्धलाई हामी सहसम्बन्ध भनेर भन्ने गर्दछौँ। सहसम्बन्धको हिसाब गरेर निकाल्दाखेरि यसलाई 0.0 देखि 1 बिचको सूचाङ्कमा नाप्ने गरिन्छ। जस्तो मानौ 0.1 देखि 0.4 सम्मको सहसम्बन्धलाई हामीले कमजोर मान्छौँ, 0.4 देखि 0.7 सम्मको सम्बन्धलाई हामी मध्यम, मोडरेट भन्छौँ भने 0.7 देखि 1 सम्मलाई हामी सबल सहसम्बन्ध भनेर हेर्ने गर्दछौँ। जस्तै चिनीको मूल्य बढेमा यसको माग घट्छ, चिनीको माग बढेमा यसको मूल्य बढ्छ। यसमा चिनीको माग र मूल्य बिचको सम्बन्ध सहसम्बन्ध हो, जसमा पहिलो सम्बन्ध नकारात्मक अर्थात् ऋणात्मक, किनकि एउटा चरको माग बढ्दा अर्को चरको माग घट्छ, तर दोस्रो सम्बन्ध सकारात्मक अर्थात् धनात्मक छ, किनकि एउटा चरको मान बढ्दा अर्को चरको पनि मान के भएको छ त भाइ बहिनीहरू त्यहाँ बढेको छ। त्यसकारण त्यसलाई हामी के भन्न सक्छौँ? सकारात्मक अथवा धनात्मक सहसम्बन्ध। त्यसै गरी हेरौँ अब सहसम्बन्धका प्रकारहरू। सुरुमा सकारात्मक सहसम्बन्ध। यदि स्वतन्त्र चर बढ्दा निर्भर चर बढ्छ र स्वतन्त्र चर घट्दा निर्भर चर पनि घट्छ भने यस्तो खालको सहसम्बन्धलाई हामी सकारात्मक सहसम्बन्ध भनेर भन्ने गर्दछौँ। यस्तो सहसम्बन्धको सूचकाङ्क पनि सकारात्मकै हुन्छ। वर्षा बढी हुँदा धान उत्पादन बढी हुनु तथा वर्षा कम हुँदा धान उत्पादन पनि कम हुनु सकारात्मक सूचकाङ्क हो यो। त्यसै गरी अर्को हेरौँ नकारात्मक सहसम्बन्ध, नेगेटिभ कोरिलेसन। स्वतन्त्र चर बढ्दा निर्भर चर घट्ने र स्वतन्त्र चर घट्दा निर्भर चर बढ्ने भएमा यसलाई हामी नेगेटिभ कोरिलेसन भनेर भन्ने गर्दछौँ। यस्तो किसिमको सहसम्बन्धको सूचाङ्क भने नकारात्मक हुन्छ, माइनस हुन्छ। जस्तै मानौँ विद्यार्थीको उमेर बढी हुँदा प्राप्ताङ्क कम हुन्छ र उमेर कम हुँदा चाहिँ प्राप्ताङ्क के हुन्छ? बढी हुन्छ। यो चाहिँ के हो? नकारात्मक सूचकाङ्क हो। यो चाहिँ उसको उमेरको कारणले चाहिँ सम्बन्धित कक्षामा पढ्ने उमेरको कारणले यसलाई प्रभावित गर्यो। अब हेरौँ यदि अर्को छ शून्य सहसम्बन्ध। यदि स्वतन्त्र चर घटबढ हुँदा निर्भर चरमा केही फरक नपरेमा त्यो चाहिँ त्यस्तो किसिमको प्रभावलाई हामी शून्य सहसम्बन्ध भन्छौँ, जिरो कोरिलेसन भनेर भन्ने गर्दछौँ। जस्तो वर्षा घटबढ हुँदा भाइ बहिनीहरू धान उत्पादन केही पनि प्रभाव नपर्नु शून्य सहसम्बन्ध हो। त्यसै गरी यसको लागि अर्को हामी एउटा उदाहरण पनि लिन सक्छौँ। मानौँ मासुको मूल्यमा घटबढ हुँदाखेरि शाकाहारी परिवारलाई चाहिँ त्यसले केही पनि प्रभाव पर्दैन, जिरो कोरिलेसन हुन्छ, शून्य सहसम्बन्ध हुन्छ त्यसमा शाकाहारी र मासुको चाहिँ मूल्यमा। त्यसै गरी हेरौँ सहसम्बन्धको परिभाषा। यो क्रक्सटन र काउडन भन्ने दुईजना विद्वानले सहसम्बन्धको बारेमा के भन्नुभएको छ भने चर राशिको सम्बन्धको डिग्री नै सहसम्बन्ध हो भनेर भन्नुभएको छ। त्यसै गरी स्काफे र ल्याम्पले जब एउटा चरमा आएको परिवर्तनले अर्को चरलाई प्रभावित गर्छ भने ती राशि बीचको सम्बन्धलाई सहसम्बन्ध भनिन्छ भनेर व्याख्या गर्नुभएको छ। त्यसै गरी हेरौँ अब सहसम्बन्धका मापकहरू हैन, यसका इन्डिकेटरहरू। कार्ल पियर्सनका गुणाङ्कहरू जसलाई हामी सानो आरले प्रतिबिम्बित गर्छौँ, साङ्केतिक गर्छौँ। जब दुईवटा परिमाणात्मक चरहरू जस्तै मूल्य र तौलको बीचको सम्बन्धलाई मापन गर्नुपर्ने हुन्छ सो बेला यो मापकको प्रयोग गरिन्छ। यसमा मापन -1 देखि +1 सम्म हुन्छ, यस्तो खालको मापन। अर्को स्पियरम्यानको गुणाङ्क जसलाई हामी ठुलो आरले प्रतिनिधित्व गर्छौँ। यदि दुईवटा चरहरू बीचको मानलाई प्रथम, दोस्रो र तेस्रो गरेर त्यसको सहसम्बन्ध देखाउनु पर्ने हुन्छ सो बेला यो मापकको प्रयोग गरिन्छ। यसको मापन -1 देखि +1 सम्म हुन्छ। अब हेरौँ भाइ बहिनीहरू सहसम्बन्धको प्रयोग। दुईवटा चरहरू बीचको सम्बन्ध कस्तो छ थाहा पाउनका लागि हामी सहसम्बन्धको प्रयोग गर्छौँ, अनुमानलाई बढी सटिक बनाउनका लागि प्रयोग गर्छौँ, परीक्षणको वैधता मापन गर्नका लागि प्रयोग गर्छौँ। त्यसै गरी हाम्रो अनुसन्धानको विश्वसनीयता पुष्टि गर्नको लागि पनि सहसम्बन्धको प्रयोग गर्दछौँ। भने सम्बन्धित मानमा आउने परिवर्तनको अध्ययन गरी दिएको मानको मापन गर्नको लागि हामी सहसम्बन्धको प्रयोग गर्दछौँ भाइ बहिनीहरू। अब हेरौँ सहसम्बन्धको विशेषताहरू। एउटा चर वा तथ्याङ्कमा आएको परिवर्तनले अर्को चर वा तथ्याङ्कमा परिवर्तन ल्याउँदछ, एउटा विशेषता भयो यसको। जस्तै हेरौँ उत्पादन र मूल्य बीचको सम्बन्धलाई लिन सक्छौँ, किनभने उत्पादन बढ्दा मूल्य घट्छ भने उत्पादन घट्यो भने के हुन्छ? मूल्य बढेर जान्छ। दुई नम्बरमा हेरौँ, दुई चरमा आउने परिवर्तन समान अथवा विपरीत दिशा हुन सक्दछ, कि समान हुन्छ कि विपरीत दिशा हुन्छ। अघि पनि हामीले माथि सहसम्बन्धका प्रकारहरूमा हेऱ्यौँ, सकारात्मक सहसम्बन्ध, नकारात्मक सहसम्बन्ध र शून्य सम्बन्ध। सकारात्मक सहसम्बन्धमा के हुन्छ? निर्भर स्वतन्त्र चर चाहिँ बढ्दा निर्भर चर पनि बढ्छ, स्वतन्त्र चर घट्दा निर्भर चर पनि घट्छ। नकारात्मकमा के हुन्छ? स्वतन्त्र चर बढ्दा निर्भर चर घट्छ, स्वतन्त्र चर घट्दा निर्भर चर बढ्छ भने शून्यमा चाहिँ के हुन्छ भने यो स्वतन्त्र चरको घटबढले निर्भर चरमा केही पनि प्रभाव पार्दैन हो। यो चाहिँ हामीले यसको उदाहरणको रूपमा लिन सक्छौँ।
सहसम्बन्धमा कारण र असरहरू रहेका हुन्छन्। कतिपय अवस्थामा कारण र असर नभइकन सहसम्बन्ध रहन सक्दैन। जस्तै चुरोट पिउनु र फोक्सोको क्यान्सर बीचमा सहसम्बन्ध रहेको हुन्छ, तर यो सहसम्बन्धमा कारण चुरोटको सेवन र असर चाहिँ फोक्सोको क्यान्सर पाइन्छ। यहाँ चाहिँ चुरोटको सेवनको कारणले फोक्सोको क्यान्सर हुन्छ है। यो चाहिँ चुरोट सेवन गर्नु कारण रह्यो भने फोक्सोको क्यान्सर चाहिँ के भयो, यसको असर भयो भाइ बहिनीहरू। अब जाउँ हामी कार्यकारण सम्बन्ध भनेको चाहिँ के हो त। त्यसो भए यदि एउटा चर वा घटनाका कारणले गर्दा अर्को चर वा घटना घट्छ भने त्यस्तो सहसम्बन्धलाई कार्यकारण सम्बन्ध भनेर भन्ने गर्दछौँ। तर सबै प्रकारका सहसम्बन्धहरू कार्यकारण सम्बन्ध हुँदैनन्। सबै प्रकारका सहसम्बन्धमा कार्यकारण हुन्छै भन्न सकिँदैन। वर्षा बढी हुँदा धान उत्पादन बढ्छ र वर्षा कम हुँदा घट्छ भने यस्तो सम्बन्ध चाहिँ कार्यकारण सम्बन्ध हुन्छ। त्यसै गरी तापक्रम बढ्यो भने आइसक्रिमको पनि व्यापार बढ्छ, तर तापक्रम घट्यो भने के हुन्छ, आइसक्रिमको पनि व्यापार घट्छ। यस्तो सम्बन्ध चाहिँ कार्यकारण सम्बन्ध हो। अब हामीलाई यो कार्यकारण सम्बन्ध विधिको आवश्यकता किन पर्यो हैन, त्यसका केही चारवटा यहाँ जति यहाँ आवश्यकता हामीले राखेका छौँ। यदि कुनै एउटा चरको प्रभाव अध्ययन गर्दा अन्य राशिहरूको भिन्नतालाई सँगसँगै अध्ययन गरिन्छ भने कार्यकारण विधिको आवश्यकता पर्दछ। अर्को, जे अवस्था छ त्यसैलाई तुलनात्मक अध्ययन गर्न कार्यकारण सम्बन्ध महत्त्वपूर्ण हुन्छ। वर्तमान अवस्थाबाट विगतको घटनाको विश्लेषण गर्नका लागि कार्यकारण सम्बन्ध विधिको आवश्यकता पर्दछ। सबै घटनामा प्रयोगात्मक विधि प्रयोग गर्न नसकिने भएकोले के गर्छौँ हामी, कार्यकारण सम्बन्ध विधिको प्रयोग गर्दछौँ। अब यो गणितमा पढ्नुपर्ने कुरा चाहिँ हामीले सामाजिक अध्ययन विषयमा किन पढ्नु परेको होला हैन? यो कोरिलेसनको कुरा रह्यो अनि यो कार्यकारणको सहसम्बन्धको कुरा, यसका केही दुईवटा कारणहरू यहाँ राख्ने प्रयास गरिएको छ। हामीले सामाजिक अध्ययन विषयमा विभिन्न अनुसन्धान गर्नुपर्ने हुन्छ, हो त्यसको लागि हामीले यो पढ्यौँ गणितमा पढ्ने कुरा यहाँ। अर्को, अनुसन्धान गरेर प्राप्त तथ्याङ्क र सूचनालाई विश्लेषण गरेर निष्कर्ष निकाल्न हामीले यस्तै सम्बन्धहरूको व्याख्या गर्नुपर्दछ। त्यस कारणले हामीले के गर्यौँ, यो अनुसन्धानमा यस्ता खालका तथ्याङ्कहरू सूचनाहरूको विश्लेषण गर्न, निष्कर्ष निकाल्न र ती चरहरूको सम्बन्धको बारेमा व्याख्या गर्नको निम्ति यो हामीले सहसम्बन्ध र कार्यकारण सम्बन्धको बारेमा चाहिँ यहाँ सामाजिक अध्ययनमा अध्ययन गर्नु परेको हो भाइ बहिनीहरू। अब लागौँ सहसम्बन्ध र कार्यकारण सम्बन्धको भिन्नताको बारेमा। सहसम्बन्ध दुई चरहरूबीच कस्तो, कति र कुन प्रकारको सम्बन्ध छ भन्ने कुराको व्याख्या गर्दछ भने कार्यकारण सम्बन्धले दुई चरहरूबीच कारण र असरको सम्बन्धको बारेमा व्याख्या गर्दछ। त्यस्तै सहसम्बन्धले कुन चाहिँ कारक र कुन चाहिँ असर भन्ने कुरा पत्ता लगाउन सक्दैन, तर कार्यकारण सम्बन्धले यसले कुन चाहिँ कारक र कुन चाहिँ असर भन्ने कुरा पत्ता लगाउन सक्दछ। यो दुईवटा फरक छ भाइ बहिनीहरू। अन्य फरक यहाँहरूले खोजी गरेर आफ्नो नोट कपीमा नोट गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। हस्त भाइ बहिनीहरू, आज हामीले कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको पाठ 2 सहसम्बन्ध र कार्यकारण सम्बन्धको बारेमा छलफल गऱ्यौँ। पक्कै पनि यहाँहरूले हाम्रो भिडियोलाई मन पराइदिनु भएको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र बेल आइकनमा चाहिँ यहाँहरूले क्लिक गर्न नभुल्नुहोला, ताकि आउने दिनहरूमा यहाँहरूलाई उपयोगी हुने अन्य विषयवस्तुहरूको बारेमा हामी सामग्रीहरू, शैक्षिक सामग्रीहरू पस्काउँदै जानेछौँ। हाम्रो यस युट्युब च्यानल मार्फत यहाँहरूलाई शिक्षक सेवा आयोग, लोकसेवा आयोग, विशेष गरेर कक्षा 9, कक्षा 10, कक्षा 11 र कक्षा 12 का विभिन्न विषयवस्तुहरू, त्योभित्र पनि विशेष गरेर सामाजिक अध्ययन विषयवस्तुको बारेमा शैक्षिक सामग्रीहरू हामी लिएर आउनेछौँ। पक्कै पनि यहाँहरूले सल्लाह सुझाव परामर्श दिँदै जानुहोला। आजको भिडियोबाट यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।